नमस्कार सम्पूर्णमा स्वागत छ हजुरहरूलाई हाम्रो यस च्यानलमा। आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु, जुन चाहिँ कक्षा 12 मा सोध्ने वेभ एन्ड अप्टिक्सबाट सोधिराख्ने क्वेसन चाहिँ ल्याएर आएको छु। सेटमा जुन चाहिँ वेभ एन्ड अप्टिक्सको मेकानिकल वेभ सेक्सनमा रहेको क्वेसन चाहिँ हो। अब यस्तै यस्तै भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई फलो गरिदिनु होला र हजुरहरूलाई चाहिएका नोट्सहरू, फिजिक्सका नोट्सहरू चाहिएको छ भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र म्याथका क्वेसनहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ, हामी हल गरेर पठाउनेछौँ। ल, अब हामीले यसलाई कसरी सल्भ गर्ने त? अब परीक्षा हलमा गइसकेपछि चाहिँ हामीले शान्ति तरिकाले चाहिँ पहिला सुरुमा पढ्नुपर्ने हुन्छ। नपढेसम्म क्वेसन सल्भ गर्ने सकिँदै सकिँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई पहिला सुरुमा राम्रोसँग पढ्ने। अब के भनेको छ भन्दाखेरि पहिला सुरुमा calculate the ratio of wavelength of wave in gas medium 0 degree centigrade and 27 degree centigrade. If the velocity of sound in gas at 20 degree centigrade is 345 meter per second, given the frequency of wave is 256 hertz. अब हामीले चाहिँ पत्ता लगाउनु पर्ने कुरा के रहेछ? Calculate the ratio of wavelength. Ratio जुन चाहिँ रेसियो वेभलेन्थ के के को पत्ता लगा भनेको छ? 0 डिग्री सेन्टिग्रेड वेभलेन्थलाई चाहिँ ल्याम्डा भन्छ। अब ल्याम्डा 0 र केसको रेसियो चाहियो? ल्याम्डा 27 को रेसियो चाहियो। अब यस बराबर वाट गर्नु पर्यो। अनि त्यसपछि चाहिँ यो ल्याम्डालाई कसरी निकाल्ने त? ल्याम्डालाई निकाल्ने पनि एउटा लास्टमा रिलेसन छ, जुन चाहिँ भेलोसिटीबाट निस्किन्छ। भी बराबर ल्याम्डा इन्टु एफ छ। अब यस्तै अब दिएको कुरालाई लेखौँ पहिला। अब यो चाहिँ आफै बुझिहाल्नु हुनेछ अहिले कसरी गरेँ भनेर। दिएको कुरा के छ? टी जिरो, जुन चाहिँ टी जिरोमा कति दिएको छ? 0 डिग्री सेन्टिग्रेड दिएको छ। यसलाई केल्भिनमा लिनु पर्यो। ग्यासमा भनेको छ नि त, ग्यासमा मिडियममा भनेपछि त केल्भिनमा लिनु पर्यो। 0 प्लस 273 गर्ने बराबर कति हुने भयो? 273 डिग्री केल्भिन हुने भयो। अब अर्को के दिएको छ? टी 27 दिएको छ, 27 डिग्री सेन्टिग्रेड। अब 0 प्लस के 27 प्लस 273, यसको कति हुने भयो? 300 केल्भिन हुने भयो। अब त्यस्तै अब के दिएको छ? भेलोसिटी अफ भेलोसिटी 20 डिग्री, टी 20 पनि दिएको छ, टी 20को भेलोसिटी पनि दिएको छ। 20 डिग्री सेन्टिग्रेडको कति दिएको छ? 20 प्लस 273, यो कति हुन्छ? 293 केल्भिन हुने भयो। अब त्यस्तै अब टी 20को भेलोसिटी पनि दिएको छ, भी 20 हुने भयो यसको। अब भी 20 कति दिएको छ? 345 meter per second. अब यी दुईटाको चाहिँ भेलोसिटी नै दिएको छैन। अब भेलोसिटीबाटै निस्किन्छ यो ल्याम्डा। भेलोसिटी पनि दिएको छैन। यी दुईटाको रेसियो निकाल्नलाई त अब भेलोसिटी त निकाल्नु पर्यो। भेलोसिटी निकाल्नको लागि अब रिलेसन निकाल्ने। अब भी 20मा दिएको छ, भी 20बाट टी 20को रिलेसन निकाल्ने, अनि यिनीहरूबाट नै निस्किन्छ। हेर्नुहोस् अब कसरी गर्ने। अब ल्याम्डा 0 अपन ल्याम्डा 27 बराबर वाट। अब त्यस्तै अब हामीलाई थाहा छ, we know that अब हामीलाई थाहा छ, रिलेसन निकालौँ। भी 20 अपन भी 0 बराबर root under T 20 upon T 0। अब हामीले भेलोसिटी निकाल्नु छ भी जिरोको, भी जिरोबाट चाहिँ ल्याम्डा पनि, ल्याम्डा जिरो पनि आउने भयो। त्यस्तै अब त्यस कारणले अब यो चाहिँ गर्न मिल्यो। भी 20 कति छ? भी 20 345, अनि भी जिरो, अब यो त निकाल्नै पर्ने छ, बराबर। अब के गर्ने? टी 20 कति छ? 293 अपन टी जिरो कति छ? 273। अब यसलाई क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दा के हुन्छ? Root over 293 bracket divided by root over 273, 1.03598 बराबर 345 अपन V zero। अब क्रस मल्टिप्लाई हानिदिने, V 1.03598 V0 बराबर 345, V0 बराबर 345 upon 1.03598 कति हुने भयो? अब 345 divided by 1.03598 कति हुने भयो? भेलोसिटी भी जिरो कति हुने भयो? 333.0180। अब यस्तै अब यसको चाहिँ अब निस्किने भयो। अब ल्याम्डा जिरो चाहिँ निस्किने भयो। फर ल्याम्डा जिरोको लागि भी जिरो बराबर lambda into F, lambda zero हुने भयो। ल्याम्डा जिरो निकाल्नु पऱ्यो। भी जिरो 333 है, 333.018 बराबर ल्याम्डा जिरो कति छ पत्ता लगाउनु पर्ने छ, इन्टु फ्रिक्वेन्सी त दिएको छ हामीलाई 256। अब ल्याम्डा जिरो बराबर कति हुने भयो? 333.018 divided by 256 गर्दा कति हुने भयो? 1.30085 meter हुने भयो, 85 मिटर। अब यस्तै सिमिलरली त्यस्तै अब केसको निकाल्नु पऱ्यो? भी 27 सेभेन। अब भी 27को लागि भी 20 अपन अब भी 27 बराबर T 20 upon T 27 गर्नु पऱ्यो। अब राखिदिने अब भ्यालुहरू के छ? अब भी 20को भ्यालु कति छ? भी 20को भ्यालु 345 upon V 27 त निकाल्नु पर्ने छ बराबर। अब निकाल्नु पर्ने के छ? टी 20को चाहिँ कति हुनुभयो? 293 छ। अनि त्यस्तै टी 27 चाहिँ ऊ छ 300 केल्भिन छ। और अब कति हुन्छ क्यालकुलेट गरौँ। Root over 293 divided by 300, 0.345 upon V 27 is equals to 0.98826। अब भी 27 बराबर कति हुन्छ? बराबर 0.98826, 345। अब के हुन्छ? 345 divided by 0.98826 कति हुनुभयो? V 27 349.09884 meter per second। अब एकर्डिङ टु क्वेसन दिएको अनुसार, अब के भनेको थियो हामीलाई? ल्याम्डा 27 पनि निकालिदिउँ है त। V 27 is equals to lambda 27 into frequency बराबर भी 27 कति 349.09 बराबर ल्याम्डा 27 बराबर टु के अरे इन्टु 256 दिएको छ। अब ल्याम्डा 27 बराबर कति हुने भयो? डिभाइडेड बाई 256 कति हुने भयो? 1.36366 मिटर। अब यसलाई चाहिँ कसरी गर्ने त? अब रेसियोमा चाहिँ निकाल भनेको छ। रेसियोमा अब निकाल्नको लागि रेसियोमा निकालिदिने। अब रेसियोमा कसरी निकाल्ने? अब ल्याम्डा जिरो र ल्याम्डा 27को भ्यालु राखिदिने, अब आइहाल्छ। अब के गर्ने? ल्याम्डा जिरोको कति छ? ल्याम्डा जिरोको यहाँ दिएको छ, निकालेको छ। रेसियो बराबर Lambda 0 upon lambda 27 बराबर lambda 0 1.30085 upon lambda 27 1.36366 छ। अब कति आउँछ रेसियो चाहिँ क्यालकुलेट गरौँ। 1.30085 divided by 1.36366 कति आयो? 0.953940 meter आयो। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ, जुन चाहिँ रेसियो रहेको छ। हामीले यसै गरी मजाले गर्न सक्छौँ, हजुरहरूले आत्तिनु पर्दैन। हजुरहरूसँग यस्तै क्वेसनहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ र नोट्सहरू चाहिएको छ भने हामीसँग नोट्सहरू उपलब्ध छ। हजुरहरूलाई कुन कुन चाहिन्छ, यदि हजुरहरूले हाम्रो यस च्यानललाई फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला र हामी यस्तै यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई साथ दिनुहोला। हस्, धन्यवाद।